र आज नारदजीले यहाँ ब्रह्माजीलाई प्रश्न गर्नुभयो, प्रभु हजुरले मलाई भगवान शिवको तेजबाट कुमारजीको जन्म भयो भनेर श्रवण गराउनु भयो र अब मलाई गणेशजीको जन्म सुन्ने इच्छा छ। अधुना श्रोतुमिच्छामि गणेशं वृत्तिमुत्तमम् तज्जन्म चरितं दिव्यं सर्वमङ्गलमङ्गलम्। मङ्गलमा पनि अत्यन्त मङ्गल शुभ कथा भगवान श्री गणपतिको जन्म कथा मलाई श्रवण गराइदिनुहोस्। जुन कथा सुनेर हाम्रो जीवनमा भएका अमङ्गलहरू नाश हुने गर्दछन्। गणेशजीको जन्म कथा सुन्नाले मात्र पनि हामीमा भएका ती दुःख कष्टहरू निवारण हुन्छन् भनिएको छ। अनि प्रभु भगवान गणेशको शिर भोले बाबाले काटिदिनु भएको थियो अरे। जब आफ्नै सन्तान हुनुहुन्थ्यो भने त्यो किन भयो, त्यो पनि मलाई श्रवण गराइदिनुहोस् भनेर भनिसकेपछि अब यहाँ गणेश जन्मको कथा प्रारम्भ भयो। ध्यानले सुन्नुहोला। भोले बाबा शैलराजकोबाट माता पार्वतीसँग विवाह गरेर कैलाशमा बस्न लाग्नुभयो। कार्तिकेय कुमारको जन्म भयो। कार्तिकेय कुमार कहिले कैलाश कहिले कौञ्च नाम गरेको पर्वतमा गएर निवास गर्नुहुन्थ्यो। सानैदेखि कैलाशबाट बाहिर बस्ने कार्तिकेयको स्वभाव भयो। आनन्दसँग बस्नुभएको छ। एक दिन माता पार्वती आफ्नी जया विजया नाम गरेका अनेक सखीहरूसँग बसिरहनु भएको थियो। यसरी सखीहरूसँग बसिरहँदा ती सखीहरूले माता पार्वतीलाई भन्न थाले, पार्वती, भोले बाबाको आज्ञा मानेर सदैव भोले बाबाको सेवा गरेर बस्ने गणहरू त धेरै छन्, हजुरका आफ्ना गण छैनन्। ती नन्दी भृङ्गी नाम गरेका जति पनि गण छन् ती सबै भोले बाबाका प्रथम गणहरू हुन्, जो सदैव भोले बाबाका आज्ञा पालन गर्छन्। भोले बाबाले भन्नुहुन्छ द्वारमा बस्छन्, भोले बाबाले भन्नुहुन्छ हिँड भन्नुहुन्छ, त्यतै जान्छन्। हो, हुन त हजुरका पनि ती गणहरू हुन्, तर जति भोले बाबाको मान्छन् त्यति हजुरको मान्दैन। हजुरले केही भन्नु, त्यसमा भोले बाबाले केही आएर थपिदिनु भयो भने उनीहरूले हजुरको सुन्दैनन्। तुरन्त भोले बाबाले भनेको हजुर भन्छन्, दौडिहाल्छन्। मलाई अब के लाग्छ भने हजुरले आफ्नो व्यक्तिगत गण तयार गर्न जरुरी छ। माताजी सुन्नुभयो, सुनेर चुप लाग्नुभयो, केही बोल्नु भएन। केही समयपछि, एक दुई दिनपछि के घटना घट्यो भने माता पार्वती स्नान गर्न भनेर भित्र जानुभएको थियो। स्नान गर्न जाँदाखेरि माता पार्वतीले नन्दीलाई बाहिर द्वारमा राख्नुभएको थियो। नन्दी, तिमी यहाँ द्वारमा बस्नु है, कोही आयो भने कसैलाई आउन नदिनु, किन म स्नान गरिरहेकी छु भित्र। नन्दीले हुन्छ भन्नुभयो, द्वारमा बस्नुभयो। माता सती पार्वती भित्र गएर स्नान गर्दै हुनुहुन्छ। भोले बाबा आउनुभयो। भोले बाबा आएको देखेर नन्दीले भने, आमा हुनुहुन्छ, म जान्छु भने। नन्दीले भने, आमाले नआउनु भन्नुभएको छ। भोले बाबाले भन्नु, हट। नन्दी चुप लागेर बाटो छोडिदियो। माता स्नान गर्दै हुनुहुन्थ्यो, भोले बाबा भित्र पुग्नुभयो। आमालाई लाज लाग्यो। सखीले भनेको कुरा अब याद आयो आमालाई, ए यी त भोले बाबाका गण रहेछन्, भोले बाबाले भनेपछि तुरुन्त मान्ने रहेछन्, मैले भनेको त केही पनि नलाग्ने रहेछ। अब ती सखीहरूले भनेको वचन हो, ठिक ठिक ठिक, मेरो लागि उनीहरूले ठिकै भनेको रहेछन्। मलाई अब एउटा यस्तो गण चाहियो, मदाज्ञया परम नान्यद रेखा मात्रम चले दिह। यस्तो गण मदाज्ञया, मद आज्ञा, मेरो आज्ञा विपरीत रेखा मात्रम, एक रेखा पनि जो नहल्योस्, कसैले भनेको नसुनोस्, मैले मात्र भनेको सुनोस्, एउटा यस्तो गण मलाई चाहियो भनेर आमाले सोच्नुभयो। र आज त्यस्तो गणको उत्पत्ति गर्नको लागि आमा स्नान गर्न भनेर पोखरीमा जानुभयो। पोखरीमा गएर आफ्ना शरीरको मैलबाट शरीरको मैल निकाल्न लाग्नुभयो र शरीरको मैलबाट एउटा सुन्दर आकृति बनाउनुभयो। त्यो आकृतिमा आमाले प्राण हालिदिनुभयो। त्यो प्राण हाल्ने बित्तिकै त्यो मलबाट बनाएको सुन्दर आकृतिबाट त दिव्य सुमङ्गल भेष धारण गरेका सुन्दर पुत्रको अवतार भयो। पुरुषं निर्ममौ सातु सर्वलक्षण संयुतम, सुन्दर लक्षणले युक्त भएका सुन्दर पुत्र त्यहाँ अगाडि आमाको अगाडि आएर दण्डवत गर्न थाले। अब हामीलाई लाग्ला माता पार्वतीको शरीरमा त्यति मैल थियो, बुद्धि न हो हाम्रो, त्यो होइन। कुनै पनि सृष्टि गर्नको लागि एउटा हेतु बनाउनुहुन्छ भगवानले, हेतु। आज आमाले मैलबाट गणेशको उत्पत्ति गर्नुभयो, कहिले भगवानले आफ्नो मनबाट ब्रह्म प्रकट गराउनुहुन्छ। यो भगवानको लीला हो, अपरम्पार छ। कतिपय भगवानको लीलामा प्रश्न गर्नु हुँदैन, किन समर्थको नहीं दोष गोसाई, समर्थवानको केही दोष हेर्नु हुँदैन। अब यहाँ यति मैलो थियो भनेर भन्नु, किन यो प्रश्न मलाई आएको छ नि, त्यही भएर अगाडि नै भनिदिइहालेको मैले। कथा सुनाएँ, कथा सुनाएर बेलुका प्रश्न त गुरुजी माता पार्वतीको शरीरमा त्यति मैलो थियो भनेर के जवाब दिने मैले? आमाले लीला गर्नुभएको यो भगवतीको लीला हो। अब यसरी दिव्य सन्तान आइसकेपछि आमाले त्यो सन्तानलाई आशीर्वाद दिँदै भन्नुभयो, आजदेखि तिमी मेरा सन्तान हौ, आजदेखि तिमी मेरा पुत्र भयौ। मत्पुत्रस्त्वं मदीयोऽसि नान्य कश्चिदास्ति मे। तिमी बाहेक आजदेखि मेरो कोही पनि छैन, तिमी मेरो पुत्र भयौ र तिमी मेरो आज्ञाकारी हुनु। गणेशजीले आमालाई प्रणाम गर्दै भन्नुभयो, आमा मैले के गर्नुपर्छ? किम कार्यम विद्यते, मैले के कार्य गर्नुपर्छ भन्दा शिवले भन्नुभयो, तिमी मेरो द्वारपालो भवाद्य मे, तिमी मेरो द्वारपाल बनेर बस्नु, द्वारपाल बनेर बस्नु अनि मेरो आज्ञा बिना कसैलाई भित्र छिर्न नदिनु, सूक्ष्मभन्दा सूक्ष्म एउटा प्राणीलाई पनि यहाँबाट भित्र आउन नदिनु है मेरो आज्ञा बिना। जसले जस्तो ठुलै हठ गरे तापनि भित्र छिर्न नदिनु, जिद्दी गर्लान् आउलान्, कसैलाई छिर्न नदिनु है, म भित्र हुन्छु भनेर भर्खर सृष्टि गरेको पुत्रलाई बाहिर राखिदिनु भयो। अनि बाहिर राखेर आमा भित्र काम गर्न थाल्नु। अब ती पुत्र गणेश हातमा लाठी लिएर द्वारपाल भएर बस्नु भएको छ, हातमा लट्ठी छ, छडी छ, द्वारपाल भएर बस्नुभयो। त्यही बेला अब यहाँ दैवको लीला, भगवानको लीला, घुम्दै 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 घर फर्किनु भएको भोलेनाथ त्यही बेला आउनुभयो। यता गणेश द्वारमै बस्नुभएको छ, हातमा लट्ठी लिएर, छडी लिएर, आमाको आज्ञा पाएर कसैलाई छिर्न नदिनु। अब भोले बाबा सरासर सधैँ झैँ आफ्नो द्वारमा छिर्दै हुनुहुन्छ। गणेशजीले लट्ठी देखाउनु भयो, हजुर को हो, कहाँ जाँदै हुनुहुन्छ? मेरो आज्ञा बिना यहाँबाट कोही छिर्न पाइँदैन, मेरो आमाको आदेश छ। मातुराज्ञां बिना देव गम्यतां न त्वया धुना, मेरी आमाको आज्ञा बिना यहाँ कोही पनि छिर्न पाउँदैन, त्यो भएर म हजुरलाई छिर्न दिन्न, किनभने म आमाको आज्ञाकारी पुत्र हो। भोले बाबाले भन्नुभयो, ए मूर्ख, ए दुर्बुद्धि, थाहा छ तिमी कसलाई यहाँबाट भित्र छिर्नबाट रोकिरहेका छौ? माम न जानास्य सद्बुद्धे, मलाई जान्दैनौ म को हो? शिवोहमिति तदाग्रहीत, म शिव हुँ, मलाई छिर्न दिँदैनौ तिमी, मलाई चिनेनौ? मैले चिनिनँ भनिदिनु भयो, मैले चिनिनँ हो, हजुर को हो? मलाई त मेरी आमाको आदेश हो, म छिर्न दिन्न।
भोले बाबा अब रिसाउन थाल्नुभयो, भन्नुहुन्छ बाबु तिमी मूर्ख जस्तो लाग्छ मलाई, म पार्वतीका पति हुँ, यो जुनमा पहरा दिएर बसेको छौ यो भवनमा, यो भवन मेरो हो, यहाँको मालिक म हो, म त आफ्नै घर जाँदैछु। स्वगृहम यामी रे बाल, म त आफ्नै घर जाँदैछु। निषेधसी कथम हिमाम, मलाई आफ्नै घर जानबाट कसरी निषेध गर्दैछौ तिमी? आफ्नो घर जानबाट रोकटोक हुन्छ? न म तिमीलाई जान्दछु, को हौ म चिन्दिनँ, हट यहाँबाट भनिसकेपछि भोले बाबाले हातले यसो ठेल्न खोज्नुभएको डन्डा थियो हातमा, भोले बाबालाई दिनुभएछ। ढाडमा भोले बाबालाई डन्डा प्रहार गर्नुभयो गणेशले। भोले बाबालाई अब त रिस उठ्यो, तैपनि रिस उठे पनि भोले बाबा भूत भावन करुणा निधान हुनुहुन्छ, त्यो बच्चालाई तुरुन्त दण्ड दिनु भएन। भोले बाबाले आफ्ना गणलाई भन्नुभयो यो बच्चालाई हटाऊ यहाँबाट भनेर आफू अलिक पर गएर बसिदिनु भयो। एक डन्डा चाहिँ भोले बाबालाई लगाइदिनु भयो गणेशजीले क्रोधले, किन आमाको आदेश छ कसै छिर्न नपाउनु। भोले बाबा अलिक पर गएर बस्नुभयो। आएर शिवगणहरू सम्झाउन थाले, बाबु तिमी के गर्न चाहन्छौ? कि तिमीलाई कसले के भनेको छ भन्दा माता पार्वतीले छिर्न नदिनु भन्नुभएको छ। शिवगणहरू सम्झाउँदैछन्, इतोध्य गच्छ दूरम वै यदि जीवितुमिच्छसि, यदि तिमीलाई जिउने इच्छा छ भने यहाँबाट पर गएर बस। यदि जीवितुमिच्छति, जिउन मन छैन छ भने पर जाऊ। यति सुनिसकेपछि निडर भएर द्वारपाल बनेर बसिरहनु भएको छ गणेशजी। गणेशजी फेरि सोध्नुहुन्छ, हु are you, को हौ तिमी? मलाई सम्झाउन आइरहेका छौ, किन आएका हौ? जाऊ आफ्नो बाटो, म त आफ्नो काम गर्दैछु, तिमी आफ्नो काम गर, यहाँ विरोध गरेर केही हुनेवाला छैन, म यहाँदेखि टसदेखि मस हुँदिनँ। शिवगण गए फेरि शङ्कर भएको ठाउँमा, भगवान भएको ठाउँमा। बाबा मान्दैन। भोले बाबाले भन्नु फेरि जाऊ सम्झाऊ। शिवगण गएर फेरि भन्छन्, भोले बाबाको आज्ञा छ तिमी यहाँबाट हट, होइन भने यसको ठुलै सजाय हुन सक्छ। जे होस् भोले बाबालाई अब झन् धेरै रिस उठ्यो। भोले बाबा आउनुभयो र फटकार्न लाग्नुभयो, तिमी यहाँबाट हटिहाल, हट। अत्यन्त रिस उठ्यो। भोले बाबाले सोच्नुभयो स्वमृत्युम वाञ्छति ध्रुवम, यसलाई त मृत्यु नै चाहिएको रहेछ भनेर भोले बाबाले सोचिसकेपछि अब त्यहाँ शिवगण र गणेशजीको भयङ्कर युद्ध हुन थाल्यो। युद्धबीच शिवगणहरूलाई लाठीले प्रहार गर्न थाल्नुभयो गणेशजी। अब शिवगणसँग युद्ध गर्दा गर्दै शिवगणहरू हारेर कुटाई खाएर एकतर्फ गएर लुक्न थाले। अब भोले बाबालाई लाग्यो अब स्वयं म आफै जानु पर्यो युद्ध गर्न भनेर स्वयं भोले बाबा नै युद्ध गर्न भनेर जानुभयो। भोले बाबा युद्ध गर्न जाँदा भोले बाबाले पनि युद्ध गर्न सक्नु भएन भनिएको छ गणेशसँग। भोले बाबाले युद्ध गर्दा गर्दै विष्णुलाई याद गर्नुभयो, हे नारायण मेरो घरमा आपत पर्यो, लौ न, आज म घरमा छिर्न पाइनँ, लौ न मलाई घर छिराइदिनु पर्यो भनेर विष्णुको स्तुति गर्नुभयो। मलाई मेरो घर छिर्नबाट वञ्चित गराइयो, हजुर आउनुहोस्। विष्णुले आएर सम्झाउन थाल्नुभयो। गणेशले विष्णुलाई पनि केही भन्नु भएन। अब विष्णुसँग पनि युद्ध हुन थाल्यो, विष्णुसँग पनि युद्ध हुन थाल्यो। यहाँ त यतिसम्म लेखिएको छ कि गणेशजीले लाठीले विष्णुलाई पनि प्रहार गर्नुभयो। त्यस्तो थियो गणेशसँग बल, विष्णुसँग पनि युद्ध गर्न सक्ने गणेश। भोले बाबाले सोच्नुभयो मैले लाठी खाएँ म सहन गर्छु, तर मेरो विष्णुले लाठी खानुभयो यो सहन भएन। गणेश र विष्णु युद्ध गर्दै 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 गर्दा पछाडिबाट दौडेर आउनुभयो। आगत्य च त्रिशूलेन तच्छिरो निरकृन्ततः, पछाडिबाट आएर त्रिशूलले गणेशको त्यो बालकको शिर काटिदिनु भयो। विष्णुसँग युद्ध गरेको देखेर पछाडिबाट आएर काटिदिनु भयो। यसरी शिर काटियो, एकतिर लडेर गयो शिर, त्यो बालकको शिर एकतिर भयो। अब यता गणेशको शिर काटिएको देखेर शिवजी प्रसन्न हुन थाल्नुभयो। जति पनि कुटाई खाएका गणेश भगवान शिवका गणहरू थिए ती नन्दी, भृङ्गी, चण्ड, मुण्ड आदि सबै नाच्न थाले, त्यहाँ उत्सव मनाउन थाले। ठुलै युद्ध जितेर आए जस्तो गरेर त्यहाँ त ढोल नगाडा बजाउन थाले, भोले बाबा डमरू बजाउन थाल्यो, ती सबै भूत प्रेत नन्दी भृङ्गी नाच्न थाले। त्यो नाच्न थालेको उत्सव सुनेर माता पार्वतीले एउटी सखीलाई भन्नुभयो, हे सखी बाहिर गएर हेर त के भयो, के भयो गएर हेर त भनेर पठाउनु भएको। त्यो हेर्ने बित्तिकै त दौडिँदै गएर सखीले भनिदिन्, आमा आमा आमा, हजुरको छोराको त शिर काटिदिनु भएछ बाबाले। त्यो सुन्ने बित्तिकै अत्यन्त क्रोधित भएर आमा भद्रकाली पार्वती त्यहाँ आइपुग्नुभयो। आएर अब रुन थाल्नुभयो, छाती पिटी पिटी रुनुभयो भनिएको छ यहाँ। त्यो वेदना, आमाको वेदना यति पोखियो त्यहाँ। किम करोमि क्व गच्छामि हा हा दुःखम उपागतम, म कहाँ जाउँ, के गरौँ, यो दुःखलाई म कसरी सहन गरौँ, ममा कत्रो क्लेश आइपर्यो आज, यी देवताहरू मिलेर मेरो छोरालाई मारिदिए भनेर आमा विलाप गर्न थाल्नुभयो। पुत्र शोक महाकष्टम, पुत्र शोक भयो, माता भगवतीलाई साह्रै कष्ट भयो। आमा रुन थाल्नुभयो, कराउन थाल्नुभयो। एकछिन रुनुहुन्थ्यो, अनेक अनेक रूप पार्वतीको आज त्यहाँ देखिएको छ। आमा एकछिन विलाप गर्नुहुन्थ्यो, करुण हुनुहुन्थ्यो, शोक गर्नुहुन्थ्यो, फेरि एक्कासी क्रोधित हुनुहुन्थ्यो। क्रोधित भएर अब अट्टहास गर्न थाल्नुभयो। अट्टहास भनेको जसरी भद्रकाली हाँस्नुहुन्छ नि, अट्टहास गरेर भद्रकाली अट्टहास गर्दै हाँस्न थाल्नुभयो। अट्टहास गर्दै हाँस्न थालेर भन्नुहुन्छ, सर्वास्तान नाशयिष्यामि प्रलयं वा करोम्यहम, यदि मेरो छोरो ठिक भएन भने म प्रलय गरिदिन्छु, अब प्रलयको लागि तयार हौ तिमीहरू। त्यति भनेर आमाले तुरुन्तै तत्क्षण त्यहाँ कुपित भएर करोडौँ शक्तिहरू आफूसँग भएका सबै शक्तिहरूको आह्वान गर्नुभयो। सबै शक्तिहरू अगाडि आए, भद्रकाली माता पार्वतीको अगाडि आएर मातालाई भन्छन्, आमा हामीलाई आज्ञा दिनुहोस्, हामी के गरौँ भन्दा आमाले भन्नुभयो, यी सबै देवताहरूको नाश गर्नु, प्रलय गर्नु, केही विचार नगर्नु, नात्र कार्य विचारणः, केही विचार नगरिकन बस प्रलय गरिदेऊ, अब अरू केही गर्नु पर्दैन। अब ती शक्तिहरू प्रलय गर्न भनेर उद्धृत भए। यी सबै देवताहरूलाई खाइदेऊ, सख्यो भक्षित वै हठात, जबरजस्तीद्वारा पक्रिँदै खाइदेऊ। यसरी आदेश दिने बित्तिकै ती सबै शक्तिहरू देवताहरूलाई मार्नको लागि भनेर उद्धृत भए। ऋषिगणहरू क्षमा माग्छन्, हे माता माफ गरिदिनुहोस्, जगदम्ब नमस्तुभ्यं शिवायै च नमस्तुते, हे शिवा, हे शिवा भगवती पार्वती, गल्ती भयो, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, हामी व्याकुल भएर बसेका छौँ, आफ्नो यो शक्तिलाई शान्त गरिदिनुहोस् भनेर बिन्ती बिसाउन थाले ऋषिगणहरू सबैले। यो प्रलयलाई रोकिदिनुहोस्। आमा भन्नुभयो, रोक्छु तर एउटा शर्तमा, एउटा शर्तमा रोक्छु। ऋषिगणहरू अब डराइरहनु भएको छ, प्रभु आमा के शर्त छ भन्नु, तुरुन्तै हजुरको शर्त हामी मान्नेछौँ, के शर्त छ आमा भन्नुहोस् भनेर भन्ने बित्तिकै देवीले भन्न थाल्नुभयो, मत्पुत्रो यदि जीवेत तदा संहरणम नहि, यदि मेरो छोरो पुनः जीवित हुन्छ भने यो संहार म रोक्छु। ऋषिगणले भोले बाबातिर हेरेर हात जोड्न थाले, प्रभु लौ न। आमाले भन्नुभयो, यतिले मात्र हुँदैन, अझै एउटा कुरा चाहिन्छ। के कुरा? यथा हि भवतां मध्ये पूज्योयं च भविष्यति, जीवित भएर मात्र भएन, तिमीहरू सबै देवी देवताहरूको बीचमा मेरो छोरो पूज्य हुनुपर्छ, तिमीहरूले पनि पूज्ने हुनुपर्छ मेरो छोरो, त्यति हुनु पर्यो। त्यति भइसकेपछि म मान्छु। यति भनिसकेपछि अब देवताहरूले भोले बाबाको स्तुति गर्न थाल्नुभयो, हे भोले बाबा अब केही न केही गर्नुहोस्, होइन भने यो संहार प्रलय हुन्छ। भोले बाबाले आफ्ना नन्दीगणहरूलाई आदेश दिनुभयो, उत्तर श्याम पुनर्यात प्रथमम यो मिलेदिह, उत्तर दिशामा जाऊ, प्रथममा जुन जीव भेट्छौ त्यही जीव लिएर आऊ भनेर पठाइदिनु भयो। पठाइसकेपछि अब शिवगणहरू उत्तर दिशातर्फ बढ्न थाल्नुभयो। उत्तर दिशातर्फ बढ्नुभएको वनमा एउटा हस्ती चाप्यकदन्तकः, एक दन्तवाला हात्तीको शिर भेटियो, जसको एउटा दाँत थियो। एक दन्त हात्तीको शिर भेटियो अनि त्यही शिर लिएर आइयो। त्यो शिर ल्याएर यहाँ अश्विनी कुमारहरूले अब कल्पभेदमा अलग अलग कथामा भोले बाबाले आफैले जोड्नु भएको पनि भनिएको छ, कतिमा अश्विनी कुमारहरूले जोड्नुभयो भनिएको छ। गणेशजीको शिर, हाथीको शिर ती बालक गणेशको शरीरमा जोडियो। जोड्ने बित्तिकै देवी देवताहरूले अनेक अनेक आशीर्वाद प्रदान गर्नुभयो। अनेक अनेक आशीर्वाद प्रदान गरिसकेपछि भोले बाबाले हातमा जल लिएर अत्यन्त मन्त्रले अभिमन्त्रित गर्नुभयो र अभिमन्त्रित गरेर त्यो जल त्यो सुतिरहेको बालक जसको शरीरमा हाथीको शिर जोडिएको थियो त्यो जल छर्किने बित्तिकै तज्जल स्पर्श मात्रेण चिद्युतो जीवितो ध्रुवम, त्यो जलको स्पर्श हुने बित्तिकै त्यो बालक त जीवित भए। यति सुन्दर बालक बनेर जीवित भए। त्यो बालकलाई सबै देवताले दिव्य पुष्पवृष्टि गर्नुभयो। कस्तो सुन्दर बालक भन्दा लम्बोदरं परमसुन्दर एकदन्तं पीताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिवोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। सुन्दर बालक, लम्बोदर, ठुलो भुँडी, सुन्दर त्रिनयनम, तीनटा आँखा, एउटा दन्त, एक त्यो जुन एउटा मात्रै दन्त भएको हात्तीको दाँत, एक दन्त, सुन्दर रूप, साना बालक, ठुला कान, सुन्दर बालक आउनु। यो देखेर आमा प्रसन्न हुनुभयो। बार बार आफ्नो छोरोलाई अङ्गालोमा राख्नुहुन्छ, त्यो निधारमा चुम्नुहुन्छ। आमा प्रसन्न हुनुभयो। खास गणेशजीको नाम गणेश होइन है, बुझ्नुपर्ने कुरा। हामी गणेश भन्छौँ, खास नाम विनायक हो। विनायक। गणेश त उपाधि हो, पद हो। गणका ईश, गणस्य ईश इति गणेश, भोले बाबाका गणका देवता, त्यो भएर गणेश भनियो। उपाधि हो, एउटा पद मिलेको हो गणेश, नाम त विनायक हो। यसरी विनायक पद प्राप्त भयो। अझ शास्त्र अनुसार हेर्ने हो भने त कतिपय पुराणन्तरमा प्रसङ्ग आउँछ, गणेशजीले यो गणको ईश त परीक्षा दिएर प्राप्त गरेको नाम हो, उपाधि हो। आज पनि उत्तरमा गणपति विनायक हुनुहुन्छ, दक्षिणमा आज पनि गणपति कार्तिकेयलाई मानिन्छ। दक्षिणतिर विश्वक्सेन भनेर मानिन्छ, दक्षिण भारततिर विश्वक्सेन भनिन्छ, कार्तिकेयलाई मानिन्छ। उत्तरतिर चाहिँ गणपति विनायक हुनुहुन्छ गणेश। दुई दिशामा, उत्तर र दक्षिण दिशामा आफ्ना छोराहरूलाई विराजित गराउनु भयो। अब गणेशजीको जुन सुन्दर स्वरूप छ नि, यो स्वरूपको पनि मतलब छ भनेर साधु सन्तले गणपतिको दिव्य स्वरूपको पनि मतलब दिनुभएको छ। सङ्केत छ, हामीलाई ज्ञान प्राप्त भएको छ अरे गणेशजीको स्वरूपबाट। गणेशजीका दुईटा ठुला ठुला कान, गणेशजीको दुईटा ठुला ठुला कानबाट हामीले शिक्षा के प्राप्त गर्छौँ भने सबैको कुराहरू ध्यानले सुन्नु। ठुला ठुला कान सुन्नका लागि अरे, सबैको कुराहरू सुन्नु। ठुलो शिर छ, ठुलो शिरको मतलब ठुलो सोच्नु, सोच ठुलो राख्नु, सानो चित्त नगर्नु, सानो सोच नराख्नु, छोटो सोच नराख्नु। किनभने हिन्दीमा एउटा कहावत छ, पैर में मोच और छोटी सोच इंसान को आगे बढ़ने से रोकती है। त्यही भएर सोच सदैव ठुलो राख्नु। गणेशजीको ठुलो शिरबाट प्राप्त हुने सन्देश, ठुलो सोच्नु। साना आँखा, साना आँखाबाट सन्देश के प्राप्त हुन्छ? साना साना कुरा पनि ध्यान दिनु है, साना साना कुराहरूमा पनि नजर राख्नु, अनदेखा नगर्नु, साना साना कुराहरूमा पनि दृष्टि राख्नु। याद गर्नु, गणेशजीको कानमा अङ्कुश छ। त्यो अङ्कुशबाट प्राप्त हुने सन्देश आफ्नो मनमा आउने ती खराब खराब आचरणहरूलाई अङ्कुश गर्न सक्नु, आफ्नो खराब विचारहरूलाई नियन्त्रण गर्न सक्नु। एउटा टुटेको दाँतबाट मिल्ने सन्देश, अपूर्णतालाई पनि स्वीकार गर्न सक्नु, किनभने संसारमा हरेक कुरा पूर्ण हुँदैन। टुटेको दाँत पनि जसरी गणेशले स्वीकार गरेर आफ्नो त्यसलाई दिव्य स्वरूप बनाउनु भयो, दिव्य गहना गणेशले बनाउनु भयो, त्यसबाट प्राप्त हुने अपूर्णतालाई पनि स्वीकार गर्न सक्नुपर्छ है भन्ने सन्देश हो। ठुलो पेट, राम्रो नराम्रो सबै पचाउन सक्नु। कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, स्वीकार गर्नु। जसको बुद्धिले जे भ्यायो त्यस्तै भन्यो। ठुलो पेटबाट सबैलाई पचाउन सक्नु, राम्रो पनि पचाउनु, नराम्रो पनि। साना गोडा छन्, साना गोडा छन् गणेशजीका, साना गोडा। शरीर ठुलो छ, गोडा सानो छ। त्यसबाट के शिक्षा लिनु अरे भने सम्हालिएर चल्नु है, धैर्य बनाएर राख्नु है, धैर्यवान हुनु है, सम्हाल्नु, ब्यालेन्स गर्न सिक्नु। सानो गोडामा ठुलो शरीर ब्यालेन्स गर्न गाह्रो हुन्छ नि, त्यो हेरेर ब्यालेन्स गर्नु अरे आफ्नो जीवनलाई। सुँड, त्यो सुँडबाट के शिक्षा लिनु? आसपासमा भएका वस्तुहरूको महसुस गर्न सक्नु, आसपासमा भएका ती क्रियाकलापहरूलाई चाहिँ अनुभव गर्न सक्नु। जसरी हात्तीले सुँडले थाहा पाउँछ नि आसपास भएका गतिविधिहरू, त्यसै गरी गणेशजीको हातमा एउटा कमलको फूल छ। त्यो कमलको फूलबाट किचडमा कमल फुल्ने गर्दछ, फोहोरमा कमल फुल्छ। त्यही भएर जस्तो अवस्थामा रहे तापनि आफ्नो गुण नबिर्सिनु। त्यो कमलले किचडको सङ्गत गर्यो भन्दैमा त्यो किचड फुलेन, त्यहाँ सुन्दर कमलै फुल्यो। किचडमा पनि उसले आफ्नो गुण देखायो। त्यस्तै जस्तो अवस्थामा पनि, जस्तो नराम्रो स्थानमा पनि राम्रो बन्नु। लड्डुको जसरी त्यो बुनिया छरिएर बसेको बुनियालाई सुन्दर एउटा लड्डुको आकार दिइएको हुन्छ, छरिएका दानाहरूबाट सुन्दर लड्डु बनेको हुन्छ, त्यसै गरी सबै मिलेर एकजुट भएर बस्नु। सानो मुख छ गणेशको, त्यो सानो मुखबाट प्राप्त हुने सन्देश भनेको कम बोल्नु, कम बोल्नु भन्ने सन्देश प्राप्त हुन्छ। यो गणेशको स्वरूपबाट हामीलाई प्राप्त हुने सन्देश हो। गणपति भगवानको यो गणपतिबाट प्राप्त हुने सन्देश।